हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्य नेत्री सुनिता बराल हुनुहुन्छ। सुनिता बरालजी, हेलो,
हजुर नमस्कार।
नमस्कार। तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। सुनिताजी,
हजुर, धेरै धेरै धन्यवाद।
हिजोको नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रको विशेषताको बारेमा बताउनुहोस्। कति जनता ल्याउनु भयो? तपाईँले 3 लाख ल्याउने भन्नुभएको थियो, कति आयो उद्घाटन समारोहमा?
हिजो नेकपा एमालेको 11औं महाधिवेशन भक्तपुरको सल्लाहगारीमा असाध्यै धेरै उल्लासपूर्ण र भव्य उपस्थितिमा सम्पन्न भयो। तपाईँ हामी सबैले देख्यौँ, त्यहाँ लाखौँको सङ्ख्यामा उपस्थिति भएको थियो र गणना गरेर मैले एक व्यक्तिले सङ्ख्या गणना गर्न नसक्ने गरेको उपस्थिति नेकपा एमालेको महाधिवेशन स्थलमा थियो।
होइन, जनता कति आयो, देशबाट कति मान्छे ल्याउनु भयो भनेर मैले भन्न खोजेको।
होइन, यो चाहिँ एक व्यक्तिको पहलले मात्रै त्यहाँ उपस्थिति भएको पनि होइन, यो सिङ्गो पार्टीको कार्यक्रम हो र सबै नेता कार्यकर्ताहरूको त्यहाँको उपस्थिति थियो। हामीले लाखौँको सङ्ख्यामा उपस्थित गराएका थियौँ।
त्यसो लाखौँको सहभागिता भयो हिजोको उद्घाटन सत्रमा।
हजुर, अवश्य पनि। हिजो चाहिँ काठमाडौँ यो भ्याली मात्रै होइन, यो उपत्यकाका तीनटा जिल्ला लगायतका वरपरका सबै जिल्लाहरू एमालेमय बनेका थिए। हामी महाधिवेशन सम्पन्न गर्ने उद्घाटन सत्रको अन्तिम चरणमा पुग्दासम्म र्यालीहरू आइरहेको अवस्था थियो भने फर्किने क्रम पनि सुरु भइसकेको थियो। त्यस्तो खालको अवस्थामा त्यो खुला चौर, जुन सबैभन्दा ठुलो चौर खोजेर हामीले कार्यक्रम आयोजना गरेका थियौँ, त्यो चौर साँघुरो हुने स्थिति बनेको थियो नेकपा एमालेका लागि।
अब हिजो तपाईँहरूले कति जनता ल्याउनु भयो, के गर्नुभयो, यसबारेमा धेरै चर्चा नगरौँ, होइन? अब तपाईँले नेतृत्व चयन प्रक्रियामा अगाडि बढ्नुभएको छ।
हजुर।
हिजोको उद्घाटन सत्रमा अब एमाले के सन्देश दिन सक्यो अथवा अहिलेको अवस्थामा सुशील कार्कीको नेतृत्व सरकारलाई असंवैधानिक भनेर यो सरकारको नेतृत्वमा चुनाव हुँदैन, संसद पुनर्स्थापना हुन्छ भन्ने एमालेको बटम लाइन आयो,
हजुर,
त्यही हो।
होइन, यो महाधिवेशन चाहिँ हाम्रो आन्तरिक पार्टी सङ्गठनको नियमित प्रक्रिया अन्तर्गत पर्छ। तर हामीले सबैले बुझ्ने गरी राजनैतिक विषय चाहिँ के भनिरहेका छौँ हामीले अहिले बनेको सरकारका सन्दर्भमा भने त्यो सरकार प्रक्रियागत रूपमा पनि असंवैधानिक छ र प्राविधिक रूपमा पनि आज जे काम गरिरहेको छ यो कामसँग जोडेर यसले जवाफदेहिता कमजोर बनाइरहेको छ। त्यसो हुँदा प्रतिनिधि सभा पुनर्स्थापना गरेर एउटा चाहिँ व्यवस्थित सर्वपक्षीय सरकार निर्माण गरेर निर्वाचनको वातावरण निर्माण गर्नुपर्छ, अन्यथा देशलाई अल्मल्याउने काम धेरै हुन्छ भन्ने कुरा नेकपा एमालेको प्रष्ट धारणा हो।
अहिले एमाले केपी शर्मा ओलीले भन्नुभएको छ सुशील कार्कीले त्यो सरकारले चुनाव पनि गराउन सक्दैन, यो सरकार असंवैधानिक हो, यो सरकारले गराएको चुनावमा हामी भाग लिँदैनौँ भनेर उहाँले भन्न खोज्नुभयो भने किन, के कारण?
होइन, निर्वाचन भएका खण्डमा नेकपा एमाले भाग लिन्छ, तर आज देखिएको वस्तुस्थितिलाई हेर्दाखेरि निर्वाचन हुने सम्भावना एकदमै कम देखिन्छ। किनभने आजको शान्ति सुरक्षाको अवस्था चाहिँ सामान्य छैन। प्रक्रियागत रूपमा राजनैतिक दलहरूलाई यो सरकारले गर्ने व्यवहार सामान्य छैन। राजनैतिक दलको उपस्थिति बिना र शान्ति सुरक्षाको अनुभूति बिना निर्वाचन सम्भव छैन, नेकपा एमालेको यो बुझाइ हो।
होइन, निर्वाचन आजको आवश्यकता हो नि त। जेनजी जनविद्रोहपछि त अब सबै दल निर्वाचनमा जानुपर्छ, निर्वाचन हुनुपर्छ, फागुन 21 गते निर्वाचनको विकल्प छैन भनेर सबैले भनेको छ नि।
होइन, निर्वाचन आजको आवश्यकता हो भन्ने कुरामा नेकपा एमाले सहमत छ। जस अनुसार नेकपा एमाले पनि निर्वाचन आयोगले भनेका मापदण्ड अनुसारका काम कारबाहीमा नेकपा एमाले सहभागी छ। म फेरि पनि तपाईँलाई दोहोऱ्याउँ, निर्वाचन भएका खण्डमा नेकपा एमाले निर्वाचनमा नजाने होइन, जान्छ र आफ्नो उल्लासमय चाहिँ सहभागिता जनाउँछ। तर आजको अवस्थामा राजनीतिक दलहरूलाई कार्यक्रम गर्न रोक लगाएर, राजनीतिक नेतृत्वलाई हिँडडुल गर्नका लागि रोक लगाएर र सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा हात हतियार सहितका कैदीबन्दीहरू कारागार बाहिर राखेर निर्वाचन सम्भव हुन्छ कि हुँदैन भन्दा हामी निर्वाचनको वातावरण बनेको कुरामा विश्वस्त हुन सकेका छैनौँ।
होइन, काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्ने हो भने अब तपाईँहरूको सरकारले त्यतिखेर गरेका कुराको हामीले समीक्षा गर्ने हो भने त वर्तमान सरकारले त राम्रो काम गर्न खोजेको छ नि होइन र? त्यतिखेर तपाईँहरू असक्षम भएको हो नि त, भयो 23 अघि त तपाईँहरूमाथि त प्रश्नै प्रश्न खडा भएको हो नि त। अहिलेको सरकारले त केही गर्छु, चुनाव गराउँछु, जनताका योजनाहरूलाई सम्बोधन गराउँछु, सुशासन दिन्छु, भ्रष्टाचारलाई कारवाही गर्छु भनेर त भनेको छ नि त होइन र?
त्यो चाहिँ एउटा होइन, 23 र 24 गतिको घटना चाहिँ एउटा दुःखद घटना थियो नेपालको इतिहासका लागि र त्यसलाई समग्रतामा तत्कालीन समयको सरकारको असफलता मात्रै हो भनेर एउटा शब्दमा टिप्पणी गर्यो भने अपुग हुन्छ। त्यो हाम्रो राज्य व्यवस्थासँग जोडिएका धेरै संरचनाहरू पनि त्यो कुरामा जोडिनु पर्छ होला र हामीले लामो लामो समयदेखि गर्दै आएका नीतिगत व्यवस्थाहरू पनि त्यो कुरासँग जोडिन्छन् होला। तर त्यो सँगसँगै नेकपा एमाले र कङ्ग्रेसको संयुक्त सरकारमा बनेको सरकारले गरेका धेरै राम्रा कामका उदाहरण, देश निर्माणका, विकास निर्माणका कामका उदाहरण पनि हामी भन्न सक्छौँ। तर यी सबै कुरालाई अहिले धेरै छलफल गर्नुभन्दा आजको परिवर्तित सन्दर्भमा निर्वाचन आवश्यक छ। निर्वाचन आवश्यकतालाई पुरा गर्नका लागि सहज वातावरण बनाउन सर्वपक्षीय सरकारको आवश्यकता छ, जुन संवैधानिक बाटोबाट बन्नुपर्छ। त्यसका लागि प्रतिनिधि सभा पुनर्स्थापना आजको आवश्यकताको विषय हो।
होइन, सर्वपक्षीय सरकार किन बनाउनु क्या? अहिले त अन्तरिम सरकार छ, जनताको नागरिकको सरकार छ नि त, यो त होइन र?
होइन, नागरिककै प्रतिनिधिहरू बनाउने हो, तर आज जसरी सरकारमा रहेकै जिम्मेवार व्यक्तिहरू, क्याबिनेटकै जिम्मेवार व्यक्तिहरूले शान्ति सुरक्षाको वातावरण बनाउन सकिराखेको छैन भनेर दिएका अभिव्यक्तिहरू हामीले सुनिरहेका छौँ। जवाफदेहितामा यो तहको असाध्यै धेरै सामान्य प्रस्तुति छ। त्यसकारण सर्वपक्षीय सरकार भनेको आज हामीले राजनीतिक दलका नेताहरूको सरकार मात्रै बनाउनुपर्छ भनिरहेका छैनौँ, तर सबैको सहभागितामा ओनरसिप हुने गरी संवैधानिक बाटोबाट सरकार बनाऊ, ताकि नेपाली जनतालाई मनोवैज्ञानिक हिसाबले पनि अब हामी हाम्रो अपेक्षा अनुसारको सरकार निर्माण गर्न सक्छौँ भन्ने कुराको उच्च मनोबलका साथ निर्वाचनमा सहभागी हुने वातावरण बनोस् भन्ने हाम्रो विषय हो।
होइन, तपाईँहरूको सोच होला, तपाईँहरूको बटम लाइन होला संसद पुनर्स्थापना, तर आजको दिनमा सर्वोच्चले संसद पुनर्स्थापना गरेन भने के गर्ने?
होइन, निर्वाचनमा जाने कुरा त फेरि मैले भने, निर्वाचनमा जाने कुराको विकल्प छैन, तर हामीले न्यायालयप्रतिको विश्वासमा मुद्दा लिएर अदालतसम्म पुगेका छौँ र न्यायालयको ढोका ढकढक्याउँदा न्याय प्राप्त हुन्छ भन्ने हाम्रो विश्वास हो, बुझाइ हो र भरोसा पनि हो। न्यायालयले पुनर्स्थापना गरेन भने, गर्यो भने भन्ने कुरै छैन। नेकपा एमाले सधैँभरि न्यायालयको निर्णयलाई उच्च सम्मान गर्ने पार्टी हो, हामी त्यसलाई आत्मसात गरेर अगाडि बढ्छौँ। तर चिन्ताको विषय के हो भने देश अन्यलतामा जानु हुँदैन र देशले थप दुःख पाउनु हुँदैन। नेपाली जनताहरूले अपेक्षित जुन सुशासन र शान्ति सुरक्षाको वातावरण हो राज्यका तर्फबाट, यो कायम गर्ने कुरामा राज्य चुक्नु हुँदैन भन्ने नेकपा एमालेको मुख्य सरोकार र चिन्ताको विषय हो।
अहिले तपाईँले रिट लिएर अदालत जानु भएको छ नि त संसद पुनर्स्थापना हुनुपर्छ भनेर। एमालेमा फेरि जनमत एक म देख्दिनँ। ईश्वर पोखरेलहरू चुनावको कुरा गर्नुहुन्छ, सुरेन्द्र पाण्डेहरू चुनावको कुरा गर्नुहुन्छ, निर्वाचनको विकल्प छैन, निर्वाचनमा जानुपर्छ, संसद पुनर्स्थापना आजको समस्याको समाधान होइन भन्नुहुन्छ।
होइन, नेकपा एमालेको चाहिँ नेकपा एमाले आफ्नो केन्द्रीय कमिटीको बैठकबाट निर्णय गरेर संसद पुनर्स्थापनामा जाने भनेर निर्णय गरेको हो। त्यस कारणले नेताहरूको आफ्नो कुरा यसरी अभिव्यक्ति गर्नुभयो भनेर मलाई चाहिँ विश्वास छैन, किनभने हामीले केन्द्रीय कमिटीको बैठक बसेर संस्थागत निर्णय गरेर यो ठाउँमा पुगेका हौँ।
होइन, ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेहरूले भनिसक्नु भएको छ, योगेश भट्टराईहरूले भनिसक्नु भएको छ निर्वाचनमै जानुपर्छ, जेनजीहरूको माग सम्बोधन गर्नुपर्छ भनेर।
जेनजीको माग सम्बोधन गर्ने त सबै नेकपा एमालेकै विषय हो। आज तपाईँले अहिले उल्लेख गर्न खोज्नु भएको सन्दर्भ चाहिँ यो विषयमा सबैभन्दा बढी चिन्ता र सरोकार राख्ने त झन् हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष नै हुनुहुन्छ। तर कुरा के हो भने आज निर्वाचनको वातावरण बनेको छ त भन्दाखेरि तपाईँ हामी सबैले आफूलाई नढाँटेर समीक्षा गर्ने हो भने निर्वाचनको वातावरण बनेको छैन। यो वातावरण बनाउनका लागि संसद पुनर्स्थापना आवश्यकता छ।
होइन, अब निर्वाचनको वातावरण दलहरूले बनाउनु पर्यो, दलहरू चुनावमा जान तयार हुनु पर्यो, वातावरण त आफै बन्छ नि सुनिता बरालजी।
होइन, निर्वाचनमा दलहरू जान्छन्, नेकपा एमाले पनि निर्वाचनमा जान्छ, तर नेकपा एमालेको नेतृत्व चाहिँ आज एउटा जिम्मेवार र सबैभन्दा ठुलो राजनीतिक दलका रूपमा एमाले काम गरिरहेको छ।
यसो भइरहँदा नेकपा एमालेका नेताहरू सबै ठाउँमा गएर, देशका विभिन्न ठाउँमा गएर निर्वाचनको प्रचार प्रसार, आफ्नो पक्षमा मत गर्ने कुराको अपिल, आफ्ना एजेन्डाहरू प्रस्तुत गरेर कन्भिन्स गर्ने कुराको अपिल गर्ने कुराको निर्माण सरकारले गर्नुपर्छ कि पर्दैन? त्यो बिना कसरी निर्वाचन हुन सम्भव छ भन्ने कुराको प्रश्नको जवाब त हामीले खोज्नु पर्ला नि।
होइन, सुशीला कार्की नेतृत्व सरकार ढाल्न किन एमाले लागिरहेको छ? किन अर्को सरकार बनाउनु पर्छ? यो सरकारलाई असंवैधानिक भनिराखेको छ।
होइन, सुशीला कार्की एउटा व्यक्तिप्रतिको हाम्रो कुनै असहमति वा टिप्पणी होइन, हामीले प्रक्रियाप्रति टिप्पणी गरिरहेका छौँ र प्रक्रियामा आएर जो कोही व्यक्ति बन्यो भने पनि हामीलाई आपत्तिको विषय हुँदैन, तर साझा सहमतिको व्यक्ति हुनु पर्यो।
अब तपाईँहरू गौरीबहादुर कार्कीको आयोगमा नजाने, बयान पनि नदिने, केपी शर्मा ओलीले भन्नुभयो आयोगलाई मान्दिनँ भनेर किन यस्तो गर्नुभएको? आयोगलाई तपाईँहरूले किन नटेरेको?
आयोगलाई नटेरेको होइन, आयोगले आफ्नो मर्यादामा काम गरोस् भन्ने कुराको हामीले खबरदारी गरेको हो। आयोग निर्माण हुँदै गर्दा नै आयोगको निर्णय निष्कर्ष सुनाउने हो भने यो छानबिनको हो, यो चाहिँ बयानको हो, यो समयको किन आवश्यकता पर्यो? उहाँले त आफू आयोगको अध्यक्ष, आफू आयोगको जिम्मेवारी प्राप्त गर्दै गर्दा नै सार्वजनिक रूपमा आयोगले गर्ने कामको निष्कर्ष सुनाइसक्नु भएको थियो। त्यसकारण पूर्वाग्रही आयोगले निष्पक्ष छानबिन गरेर निर्णय दिन सक्दैन भन्ने हाम्रो चाहिँ बुझाइ हो। हामीलाई व्यक्तिप्रतिको असहमति हो, आयोग निर्माण गरेर काम गर्ने कुराप्रतिको असहमति होइन। गौरीबहादुर कार्कीले निष्पक्ष काम छानबिनको काम गर्न सक्नुहुन्न भन्ने एमालेको बुझाइ हो।
अब एमाले नेतृत्व चयन गर्दैछ होइन, 11औं महाधिवेशनमा नेतृत्व चयनमा तपाईँको पार्टीभित्र रस्साकसी देखेको छ, तीव्र प्रतिस्पर्धा देखेको छ। केपी शर्मा ओलीको विकल्प ईश्वर पोखरेल मैदानमा आउनु भएको छ। अब के हुन्छ मलाई बताउनुहोस्।
नेकपा एमालेको 11औं महाधिवेशन हिजो उद्घाटन भए पश्चात आज बिहान 7 बजेबाट भ्रिकुटी मण्डपमा बन्द सत्र सुरु हुँदैछ। बन्द सत्रमा अब निर्वाचनको प्रक्रिया सुरु हुन्छ। बन्द सत्रमा केही हाम्रा विदेशी पाहुना, विदेशी शुभेच्छुकहरूको शुभकामना सन्देश वाचन भइसकेपछि केही विशेष प्रस्तावहरू जुन भदौ 23 र 24 गतेको घटना पछाडि हामीले केन्द्रीय कमिटीको बैठकबाट गरेका केही निर्णयहरू छन्, ती निर्णयहरू विशेष प्रस्तावका रूपमा पास भएपछि हामी बन्द सत्रको प्रक्रियालाई निर्वाचन आयोग मार्फत अगाडि बढाउँछौँ र निर्वाचनले आफ्नो कामलाई अगाडि बढाएर महाधिवेशनको नेतृत्व चयनको प्रक्रिया टुङ्गिने ठाउँमा हामी पुग्छौँ,
होइन, भोलि नेतृत्व चयन हुन्छ होइन, नयाँ नेतृत्व भोलि पाउँछ,
पाउँछौँ।
को हुन्छ अध्यक्ष?
त्यो त अब हामी पर्सि बिहान कुरा हामीले संवाद गऱ्यौँ भने त्यति बेला मैले भन्न सक्छु।
होइन भन्नुहोस् न जनतालाई स्पष्ट रूपमा, अध्यक्ष को हो? केपी शर्मा ओली कि ईश्वर पोखरेल?
होइन, महाधिवेशनको बन्द सत्र नै सुरु नभए अध्यक्ष घोषणा गर्ने कुरा, यो अध्यक्ष अथवा उपाध्यक्ष नेतृत्वमा आउने व्यक्तिहरूको घोषणा गर्ने कुरा त निर्वाचन आयोगको जिम्मेवारी हुन्छ हाम्रो पार्टीमा, त्यही प्रक्रियाबाट अगाडि बढ्नुपर्छ।
होइन, तपाईँको मत छैन। अरूले त खुलेर केपी शर्मा ओलीको पक्षमा बोलेका छन् त, अध्यक्ष बन्नुहुन्छ भनेर भन्छन्, ईश्वर पोखरेलको पक्ष गएर पनि उहाँ ईश्वर पोखरेल बन्नुहुन्छ भनेर भन्छन्। दुईवटा धार छ, दुई गुट छ एमालेमा, तपाईँ कुन चाहिँ गुटमा हुनुहुन्छ त?
होइन, म पनि प्रष्ट छु मेरो मत प्रकट गर्नका लागि र यो मत चाहिँ मैले मतपत्रमा प्रस्तुत गर्नेछु र प्रतिनिधि साथीहरूका बिचमा लबिङ गर्ने कुरामा म मेरो मतलाई अपिल पनि गर्नेछु। तर बन्द सत्र प्रारम्भमा अहिले मैले यो मत विभाजित गरेर मात्रै एउटा विकल्प हो भन्ने कुरा गर्नुभन्दा पनि अझै पनि हामी एउटा
होइन, तर पनि तपाईँको मत त होला नि त, कसलाई तपाईँ दिन चाहनुहुन्छ, को बन्छ अध्यक्ष ठ्याक्कै भन्नुहोस् न। केपी शर्मा ओलीको विकल्प ईश्वर पोखरेल आउनुभयो, अब ईश्वर पोखरेल अध्यक्ष बन्नुहुन्छ त?
होइन, कसको विकल्प को भन्ने कुरा नै छैन। नेकपा एमालेमा सबै उत्तिकै क्षमतावान नेताहरू हुनुहुन्छ, तर नेतृत्व चाहिँ निर्माण गर्ने कुरा व्यक्तिको विषय मात्रै होइन, सङ्गठन पार्टीको आवश्यकताको विषय हो। आजको आवश्यकता जसले बढी वहन गर्न सक्छ उनी हाम्रो पार्टीको नेतृत्वमा आउनुहुन्छ।
त्यो सबैलाई थाहा भइहाल्छ नि भोलि, तर आज भन्नुहोस् न तपाईँ कता हुनुहुन्छ, तपाईँ कसको पक्षमा उभिनुहुन्छ?
होइन, म कसको पक्षमा उभिने भन्दा पनि आज चाहिँ राष्ट्रिय राजनीतिलाई समेटेर नेकपा एमाले एउटा नेतृत्वदायी भूमिका खेल्नुपर्नेछ। नेकपा एमालेलाई थप सशक्त बनाएर निर्वाचनमा लिएर जानुपर्नेछ। यी सबै सन्दर्भहरू र पार्टी सङ्गठनको आवश्यकताको कुरा पनि र राजनीतिक रूपमा अन्य पार्टीहरूसँगको समन्वयको आवश्यकता, प्राविधिक रूपमा देश विकाससँग जोडिएको समृद्धिको लक्ष्यको आवश्यकता, यी सबै आवश्यकताहरू पुरा गर्नका लागि एकपटक केपी शर्मा ओलीकै नेतृत्वमा यो पार्टी एक ढिक्का भएर जानुपर्छ भन्ने कुरामा मेरो मत रहन्छ।
जाँदै तपाईँलाई के बताउनु भन्दाखेरि अब प्यानलहरू छ दुवै समूहको होइन, अब एमाले फुटबाट जोगिन सक्छ?
नेकपा एमालेमा फुटको कुनै सम्भावना छैन, तर त्यो सम्भावनासम्म हामी पुग्न पनि दिँदैनौँ। नेताहरूले असाध्यै ठुलो समय लगानी गरेर निर्माण गर्नुभएको पार्टी छोडेर अन्त कतै जानुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ।
Thank you so much Sunita Baral, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
यो हो नेपाली रेडियो,